फाइनल्ली साथीहरू, आज मेरो वाकिङ चाहिँ नि राष्ट्रिय शहीद तथा निजामती पार्क स्मारक गोकर्ण डाँडामा आइपुगेको छु। यतिखेर चाहिँ अब यहाँ गोकर्ण डाँडाको चाहिँ तपाईँहरूलाई म केही क्लिप्सहरू देखाउनेछु। चाहिँ नि गोकर्ण डाँडा यताबाट पनि बाटो छ, यताबाट पनि बाटो छ, यताबाट पनि बाटो छ। सरार अब यो भित्र हामी यता पनि बाटो छ, यो भित्र चाहिँ नि अब गोकर्ण डाँडा चाहिँ अब प्रवेश गरिँदैछ। गाडी निषेध गरिएको छैन। यो साङ्लोले गर्दा हामीले बुझ्न सकिन्छ, तर बोर्ड पनि राखिदिनु भएको भए अझ राम्रो हुन्थ्यो। ल, के लेखेको छ त? नेपाल सरकारद्वारा घोषित राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारक केन्द्रीय सामुदायिक वन पर्यटन प्रवर्धन तथा उद्यान व्यवस्थापन समिति गोकर्णेश्वर नपा 4 जगडोल यज्ञडोल सामुदायिक वन काठमाडौँ। अब चढी है वाकिङको लागि सर गोकर्ण डाँडाको आज तपाईँहरूलाई म भिडियो क्लिप्स देखाउन लागिरहेको छु, हेर्नुहोला र चाहिँ नि इन्जोय गर्नुहोला। हल्का ब्याक गर्दा कसो होला, पहिलाभन्दा अलिक सुधार भएको, अलिक व्यवस्थित राम्रो लाग्यो। यो हुन त बर्खा मासको यो बर्सातले गर्दा पानी परेर पानीले सबै बगाएर पनि थप सरसफाइ चाहिँ भएको हुन सक्ने आकलन लगाउन सकिन्छ। तथापि केही सुधार त भएकै हो है। ल ब्याक साइडबाट, गेटको ब्याक साइडबाट है। अन्त यो गोकर्ण भन्दा ऊ पर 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 पुगेर आइएछ। हिँड्दै हिँड्दै जाँदाखेरि अब गोकर्ण डाँडाको चाहिँ नि अहिलेको यहाँको लुक्सहरू चाहिँ नि कस्तो देखिन्छ त भन्ने तपाईँहरू चाहिँ नि यो ठाउँभन्दा अलि टाढा रहेर बसिरहनु भएको आम दाजुभाइ दिदीबहिनीहरूमा जिज्ञासा हुनसक्छ। त्यसो भएको हुनाले यहाँनिरको भौगोलिक अवस्थाको बारेमा। Hello, good morning.
Good morning to you.
How are you?
Just fine.
चाहिँ नि हाम्रो खैरे चाचा पनि आएको रहेछ घुम्नलाई। खैरे चाचा मर्निङ वाकको लागि। ल हेर्नुहोस् चाहिँ नि एक्सर्साइज गरिरहनु भएको छ। हेर्नुहोस् पिपलको बोट। ल सारा रा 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 हेर्नु त साथीहरू, यो सुन्दर शान्त पार्क चाहिँ नि कति आनन्दमय छ। सारा र म तपाईँहरूलाई चाहिँ नि गोकर्ण डाँडाको भिडियो क्लिप्सहरू चाहिँ देखाउने कोसिस गरिरहेको छु। पहिलाभन्दा धेरै राम्रो भएको रहेछ, यो धेरै चेन्ज भएको रहेछ। यो त के हो, चिन्डो आकारको छ। किराँतीहरूको सांस्कृतिक चाहिने सामग्री चिन्डो आकारकै छ त हौ। यो त नि के बनाउनु खोज्यो हौ यो? तर चिन्डो आकारको चट्ट तलबाट अलिक मोटो, माथि अलिक स्लिम। होइन, यो गेट बन्द हो? कति बजे खुल्छ? ए, साइक्लिङ टोलीहरू चाहिने सरर साइकललाई चाहिँ पार्किङ गर्नुभएको रहेछ होइन। कता कता घुम्नु भयो आज?
होइन, हामी त लाजिमपाटबाट आएर यसो घुमेर अब
यो जङ्गलतिर जानुभयो?
अब यताबाट अब कोदोलो भएर कोरीतोरी कोदो भएर फर्किने।
डेली वाक गर्नुहुन्छ?
डेली अब यसो फुर्सद पायो भने हिँड्ने, अलि हेल्थ पनि कन्सियस हुनु पऱ्यो नि होइन।
ए ल, हो, एकदम राम्रो कन्सेप्ट हो। स्वास्थ्य चाहिँ नै सबैभन्दा महत्त्वपूर्ण पार्ट भएको हुनाले हामीले स्वास्थ्यको लागि पनि एकदमै समय निकाल्नु पर्ने हुन्छ। हाम्रो हस् हजुर, हाम्रो दाईहरू चाहिने चट्ट साथीहरू हुनुहुन्छ होला सानैदेखिको सर र अब यात्रा अगाडि बढाउनु भयो। हाम्रो दिदीले पनि वाकिङ सक्नुभयो जस्तो छ अब आजको हो, पसिना निकै निकाल्नुभएछ। कति बजेबाट?
होइन, भर्खर आएको।
ए यो चाहिँ अहिले नखुल्ने रहेछ नि,
कहिले खोल्छ भने?
यो एकछिनमा खुल्ने अरे, 10 बजेपछि होला। अब आफू त धेरै पछि आएको यो ठाउँ, घुम्न पाएको भए हुन्थ्यो, but no problem, we can see from outside easily, taking video clips. सारारारा। ल हेर्नुहोस् चाहिँ नि गोकर्णको डाँडाबाट हेर्दा देखिने चाहिँ यो भ्यूहरू चाहिँ सरर कोइद गर्दै तपाईहरूलाई चाहिँ नि मैले देखाउने जमर्को गरेँ। त्यो कुन चाहिँ गुम्बा हो त्यो? त्यहाँनिर गुम्बा सर्लक्क देखिरहेछ, कुन चाहिँ गुम्बा हो है? I have no idea. सरर हेर्नुहोस्, हेर्दा कति राम्रो जाने यो चौर छ। सबैले आफ्नो गतिमा एक्सर्साइज गरिरहेको अवस्था छ। यहाँनिर शान्तिको प्रतीक पिपलको बोट। सरर यति आनन्द छ कि सबैले आफ्नो गतिमा एक्सर्साइज गरिरहेको अवस्था छ। आहा, हेर्नुहोस् चाहिँ नि गोकर्ण डाँडा नजिकै झन्डा डाँडा, झन्डा डाँडाबाट चाहिने हेर्दाखेरि देखिने भ्यूहरू तपाईलाई म देखाउने कोसिस गरिरहेको छु। हेर्नुहोस् कति सुन्दर छ, कति मनमोहक छ, चाहिने कति आकर्षक छ। हेरेर चाहिने अनुमान गर्नुहोस्, इन्जोय गर्नुहोस्, चाहिने आँखाको तिर्सना मेट्नुहोस्। सरर ल हेर्नुहोस्, ऊ पर परसम्मको हेर्नुहोस् है, त्यहाँ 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 सरर ल हेर्नुहोस् त दर्शकवृन्दहरू, सरर ल हेर्नुहोस्। अब सरर ब्याक आउँदाखेरि चाहिने ऊ पर एयरपोर्ट हेर्नुहोस् त साथीहरू, प्लेन पनि ल्यान्डिङ हुने के ए प्लेन गइरहेको रहेछ, खोइ प्लेन आइरहेको छ है त साथीहरू। गयो बादलभित्रको देशमा गयो।